तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। हामीले बितेका कैयौँ दिनहरूदेखि भजन सङ्ग्रहको एकवटा अध्याय गर्दै हामी अध्ययन गरिरहेका छौँ। हाम्रा पुराना भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। आज हामी पढ्नेछौँ भजन सङ्ग्रह 12 को 5 र 6। म यसलाई तपाईहरूको निम्ति पाठ गरिदिनेछु, तपाईहरू आफआफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। गरिबहरूमाथिको थिचोमिचो र घटी कमीमा परेकाहरूको सुस्केराको कारणले म अब उठ्नेछु, परमप्रभु भन्नुहुन्छ। म उसलाई उसको खिसी गर्नेदेखि सुरक्षित राख्नेछु। परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। बितेको दिनमा हामीले मानिसहरूको बोलीको विषयमा देखेका थियौँ कि ती कसरी घातक हुन्छन् र आजका यी पदहरूमा हामी हाम्रो परमेश्वरको हृदयलाई देख्छौँ, जसले दुखित र गरिबहरूको पुकार सुन्नुहुन्छ। जब संसारले उहाँका जनहरूलाई दबाउन खोज्छन्, जब दुष्टहरूका वचनहरू छल र चापलुसीले भरिएका र प्रबल देखिन्छन्, तब परमेश्वर भन्नुहुन्छ, अब म उठ्नेछु। यो एउटा शक्तिशाली प्रतिज्ञा हो। परमेश्वर टाढा हुनुहुन्न। जसरी उहाँले मिश्रमा इस्राएलको कराहट सुन्नुभयो, उहाँले आज तपाईलाई पनि सुन्नुहुन्छ। जब तपाईँ परीक्षा वा झुटले घेरिनु भएको महसुस गर्नुहुन्छ, यो जान्नुहोस् कि परमेश्वर तपाईलाई उद्धार गर्न उठ्नुहुन्छ। उहाँले तपाईलाई तपाईले चाहेको सुरक्षामा राख्नुहुन्छ, शारीरिक सुरक्षामा मात्र होइन, तर उहाँको उपस्थितिको शान्ति र आश्वासनमा। अब एक क्षण लिएर यसमा प्रतिबिम्बित गर्नुहोस्। तपाईँ आज कुन बोझ बोकेर हिँड्दै हुनुहुन्छ? तिनलाई परमेश्वरको अगाडि ल्याउनुहोस्, विश्वास गर्दै कि उहाँले सुन्नुहुन्छ र काम गर्नुहुनेछ। पद 6 ले हामीलाई भन्दछ, परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, भट्टीमा 7 पटक शुद्ध पारिएको चाँदी जस्तो। परमेश्वरका वचनहरू भजन 12 को सुरुमा वर्णन गरिएको दुष्टहरूका वचनहरूभन्दा एकदम फरक छन्। मानिसका वचनहरू कपट वा हेरफेरले भरिएका हुन सक्छन्, तर परमेश्वरको वचन पूर्ण रूपमा शुद्ध, विश्वसनीय र सत्य छन्। तिनीहरू 7 पटक शुद्ध गरिएको चाँदी जस्तै छन्, भन्नको अर्थ कुनै पनि अशुद्धता बिना। यो शुद्धताले तपाईँ उहाँका प्रतिज्ञाहरूमा आफ्नो जीवन दावमा राख्न सक्नुहुन्छ। परिवर्तनशील विचार र आधा सत्यले भरिएको यस संसारमा परमेश्वरको वचन मात्र अटल रहन्छ। यसमा भनिएको छ माटोको भट्टीमा, भन्नको अर्थ उत्पीडन, आलोचना र शङ्का मार्फत परीक्षा गरिएको छ र हरेक पटक निष्कलङ्क रूपमा बाहिर आएको छ। यसमा तपाईँ मनन गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको वचन कसरी विश्वसनीय साबित भएको छ। आज यसको सत्यलाई तपाईँको आधार बन्न दिनुहोस्। प्रभु येशूले मत्ती 4:4 भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा बाँच्छ। परमेश्वरले जीवनका चुनौतीहरूलाई हामीलाई आफूमा होइन, तर उहाँको वचनमा भरोसा गर्न सिकाउन प्रयोग गर्नुहुन्छ। जब परीक्षाहरू आउँछन्, ती हाम्रा प्रतिज्ञाहरूलाई गहिरिएर विश्वास गर्ने अवसरहरू हुन्। आज पवित्र शास्त्रबाट एउटा कुनै पनि प्रतिज्ञा छान्नुहोस्। सायद भजनको 12:5 नै हेर्नुहोस्, जहाँ परमेश्वरको सुन्न र उद्धार गर्ने प्रतिज्ञा छ। वा रोमी 8:38 र 39 उहाँको अनन्त प्रेमको आश्वासन छ। यसलाई लेख्नुहोस्, आफूसँग बोक्नुहोस्, अध्ययन गर्नुहोस् र यसले तपाईँको निर्णय र प्रार्थनाहरूलाई अगुवाई गर्नेछ। जब शङ्का वा प्रलोभनहरू आउँछन्, परमेश्वरको वचनको शुद्धता र सत्यतामा फर्कनुहोस्। यसले तपाईँलाई स्थिर राख्नेछ। आफैलाई सोध्नुहोस्, म आज मेरो आफ्नै समझको सट्टा परमेश्वरको वचनमा कसरी भरोसा गर्न सक्छु? यस पापमय संसारमा जब दुष्टका प्रलोभनहरू धेरै छन्, हामीले संसारका घटनाहरू पनि देखिरहेका छौँ। सबैले देखाउँछ कि प्रभुको आगमन नजिक छ। तै अन्त्यका दिनहरूमा हामी आफैलाई जाँचेर हेरौँ, म कसमाथि भरोसा गर्छु, म कसका कुराहरूलाई आफ्नो जीवनमा राज्य गर्न दिन्छु। परमेश्वरको वचनमा तपाईँ अध्ययन गर्नुहुन्छ भने परमेश्वरको वचनले तपाईँलाई सामर्थ्य दिन्छ र हरेक शैतानका प्रलोभनहरूको सामना गर्न तपाईँलाई अगुवाई गर्नेछ। त्यसको लागि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको शुद्ध र विश्वसनीय वचनको लागि धन्यवाद छ प्रभु। हामीलाई तपाईँका प्रतिज्ञाहरूमा भरोसा गर्न, हाम्रा पुकारहरू सुन्नुहुने र हामीलाई उद्धार गर्न उठ्नुहुने कुरा जान्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई तपाईँको मुखबाट निस्कने हरेक वचनद्वारा जीवन जिउन सिकाउनुहोस्। तपाईँको सत्यले आज र सधैँ हामीलाई अगुवाई गरेको होस्। हामी यो दिन तपाईँलाई समर्पित गर्छौँ। प्रभु येशूको नाममा माग्दछौँ, आमेन। आज फेरि हामीसँग जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। आजको दिनभरिमा प्रभुले तपाईँलाई अगुवाई गर्नुभएको होस्, आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।